श्रम संस्कृति पार्टीमा किन आउनुपर्छ, यो एउटा पोइन्ट राखिदिनुहोस्। अर्को तपाईँ पनि लाग्नु भएको छ, तपाईँलाई कसले प्रेरित गर्यो त, होइन, कति समयदेखि यसमा लाग्नुभयो, यो तिनवटा पोइन्टमा संक्षिप्तमा बताइदिनुहोस् न।
युवाहरूलाई कसरी ल्याउन सकिन्छ, कसरी अड्याउन सकिन्छ भन्ने कुरा।
किन आउनु पर्यो त उहाँहरू श्रम संस्कृति किन आउने त, के छ त यसमा, यो बताइदिनुहोस्।
विशेष गरी त यस्तो छ, युवाहरूलाई राजनीतिक चेतनाको चाहिँ एकदम आवश्यक छ है। किनभने अहिले चाहिँ सानो समस्या हुन्छ, के गर्ने त, 5000 पासपोर्ट बनाउने, विदेश जाने, 2-4 वर्ष कमाउने, आयो फेरि त्यो सकिन्छ, फेरि विदेश जाने। कति त जिउँदो नफर्केकाहरू पनि घटनाहरू छ होइन। हिजो अस्ति भर्खर पनि हाम्रो भैरवाको एयरपोर्टमा कतिजना लासहरू आइपुगिरहेछ। यो कुराहरूलाई चाहिँ अन्त्य गर्नका लागि चाहिँ श्रम संस्कृतिले चाहिँ के गरेको छ, श्रम संस्कृतिमा युवाहरू चाहिँ किन जोडिनुपर्छ भने हामीले चाहिँ एक पालिका एक उद्योग, एक व्यक्ति एक रोजगार भनेको छौँ होइन। रोजगार पनि छ हामीसँग, हामी उद्योग कल कारखानाको कुरा त हाम्रो मेन भिजनमै छ। त्यो सँगसँगै अहिले चाहिँ पार्टी हाम्रो सरकारमा पुगेको छैन, तर हामीले चाहिँ आफै नै सुरु गरिरहेछौँ क्या। त्यो उद्योगहरू खोल्ने, युवाहरूलाई रोजगार दिने चाहिँ हाम्रो जिल्लाबाट नै सुरु गरिसकेको छ, त्यो चाहिँ हामी सुरु गर्दैछौँ। अनि त्यो हिसाबले राजनीतिक चेतना सँगसँगै यो माटोलाई माया गर्न चाहिँ जान्नु पर्यो क्या। जस्तै युवाहरू अहिले विदेशमा हुनुहुन्छ, हामी त विदेश आएपछि थाहा भयो म्याम आफ्नो देशको आफ्नो माटोको कति माया लाग्दो रहेछ भनेर, यहाँ त यस्तो हुन्छ, यस्तो भन्छ हामीलाई, यस्तो गर्छ, त्यस्तो गुनासोहरू गर्नुहुन्छ कि। त्यो अनुभव उहाँहरूले विदेशमा गर्नुभयो, तर मैले चाहिँ यहीँ गर्छु क्या।
हजुर
मैले वचन पनि दिएको थिएँ, तर त्यो वचन मेरो अहिले चाहिँ मैले वचन तोड्नुपर्ने अवस्था आयो, किनभने दार्चुला जानको लागि चाहिँ इन्डिया टेक्नै बनिरहेछ क्या। मैले दार्चुलाको इन्डियाको बोर्डरमा गएर के बोलेको थिएँ, जुन काठमाडौँलाई किन दुख्दैन कालो पानी गेटमा गएर चाहिँ मैले के भनेको थिएँ, मेरो वचन भयो जबसम्म हर्क साम्पाङ प्रधानमन्त्री हुँदैन तबसम्म चाहिँ म विदेशीको माटोमा पाइला टेक्दिनँ भनेको थिएँ कि। तर श्रमदान गर्न जाँदा त्यहाँ टेक्नुपर्ने भयो है, होइन, वचन तोड्नु पर्ने भयो।
एकदम।
अलिक दुःख लाग्यो त्यसमा चाहिँ, त्यो हिसाबले।
तपाईँलाई के लाग्छ, हर्क साम्पाङज्यू प्रधानमन्त्री बन्नुहुन्छ, कति समयमा बन्नुहोला?
ठ्याक्कै यति समय त नभनौँ, हामीलाई त यही समयमा बन्नुहुन्छ भन्ने आकलन चाहिँ मैले गरेको थिएँ होइन, सम्भव भएन। तर अहिले पनि प्रधानमन्त्रीको भन्दा बढी चर्चा उहाँले पाइराख्नु भएको छ होइन।
हजुर,
मैले त जेनजी आन्दोलनदेखि नै उहाँलाई त प्रधानमन्त्री मानेको, म अहिले पनि मान्छु क्या होइन। त्यो हिसाबले अनि युवाहरूलाई चाहिँ विशेष गरी यो माटोलाई बुझ्नु, बरु आफ्नो बुवा आमाको साथमा, आफ्नो परिवारको साथमा बसेर महिनाको 20,000 कमाउनु, तर आफ्नै माटोमा बस्नु। अब नयाँ सरकार आएको छ होइन, अब झन् नयाँ सरकारले केही परिवर्तन ल्याउनु होला। विशेष गरी चाहिँ हाम्रै श्रम संस्कृति पार्टीमा जोडिनुपर्छ भन्ने चाहिँ म कुरा राख्दिनँ। तपाईँहरूको इच्छाले चाहिँ जुन पार्टीमा जानुभए पनि, तर विदेश रोज्नुभन्दा अगाडि आफ्नो माटोको माया चाहिँ बुझ्न जरुरी छ, म यही भन्न चाहन्छु। अनि अर्को चाहिँ के पो थियो,
म यो विषयमा थोरै बोल्न चाहेँ र दर्शकवृन्दहरू, यहाँहरूले यो पनि बुझिहाल्नुभयो कि वास्तवमा जीवनमा अगाडि बढ्ने हो भने उसले आफ्नो काम गर्नुपर्छ। जसले अर्काको काम गर्छ उसले जतिसुकै राम्रो काम गरे पनि ऊ कहिले पनि उँभो लाग्ने छैन। यो सन्देश हो श्रम संस्कृतिको तर्फबाट पनि। र वैदेशिक रोजगारमा तपाईँहरूले डेटा हेर्नुभयो भने दिनमा 5वटा लास आउँछ। त्यति मात्र होइन, अपाङ्ग बनेर दिनमा 10 जनासम्म आउँछ। यस्तो भयावह स्थिति हुँदा पनि आज वैदेशिक रोजगारमा गइरहेका छन् युवाहरू, जसले देशलाई विकास गर्नुपर्ने ऊर्जा बोकेका छन्, तर ती ऊर्जा आज मरुभूमिमा छरिरहेका छन्। र ती ऊर्जाहरूलाई पनि यही रोक्ने जमर्को पनि श्रम संस्कृति पार्टीले राखिरहेको कुराहरू सुन्नमा आएको छ। र त्यति मात्र होइन, श्रम संस्कृति पार्टीले यो देशको स्रोत साधनलाई पनि सदुपयोग गर्दै अबको रोजगार यहीँ सिर्जना गर्नुपर्छ र वैदेशिक रोजगारमा आज गयो, कमायो, ल्यायो, खायो, सक्यो, फेरि गयो, यो रीतिलाई छोड्नुपर्छ र आफ्नो काम आफै गर्नुपर्छ। र त्यति मात्र होइन, आज सम्पूर्ण युवाहरू विदेशमा जाने भएको कारणले गर्दा गाउँहरू रित्ता छन्, बुवा आमाको काख रित्ता छन्, छोराछोरीको बुवा अभिभावकहरू अभिभावकविहीन भएका छन्। र त्यति मात्र होइन, घर परिवारै बिग्रिने अवस्थाका घटनाहरू पनि घटेका छन्। यो सबै चिजलाई रोक्ने काम गर्छ यो अभियानले। र यसको लागि चाहिँ गाउँ गाउँमा, आफ्नो ठाउँ ठाउँमा एक उद्योग होइन,
एक पालिका एक उद्योग, एक व्यक्ति एक रोजगार, रोजगार।
एक पालिका एक उद्योग, एक व्यक्ति एक उद्योग, एक रोजगार र एउटा पालिकामा एउटा चाहिँ व्यापार सुरुवात गर्ने अभियान आइसकेको छ। यसलाई यहाँहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा राखेको छु दर्शकवृन्द। यसै बिचमा म अर्को कुरा उहाँलाई के राख्न चाहन्छु भने, छुन पाउने, हेर्न पाउने, बोल्न पाउने सरकार र यही भनाइलाई चाहिँ असाध्यै एकदम व्यापक बनाउने हर्कजीलाई एउटा के पनि आरोप लाग्ने गरेको छ भने, पूर्वमा मात्रै उहाँले ध्यान दिनुभयो, पश्चिमतिर छैन। पश्चिमतिर पार्टी खोल्नलाई खोलो भन्थ्यो, छोडिदियो। उनीहरूले के गरिरहेछ, ठिक तरिकाले गरिरहेको छ कि छैन, अब कसरी अगाडि बढ्नुपर्ने हो, सबैजनाले राजनीति त जानेको छैन, पढे लेखेको त उहाँ नै हुनुहुन्छ, यसको अगुवाई पनि उहाँ नै हुनुहुन्छ। तर उहाँले यो हुँदा हुँदै पनि काठमाडौँमा मात्रै नेपाल छैन, नेपाल काठमाडौँभन्दा बाहिर पनि छ भन्ने भावलाई थोरै अव्यवहारिक बनाइरहेको हो कि भन्ने फिल हुन्छ। यो विषयमा तपाईँको धारणा के छ र हाम्रो माननीय सांसदज्यू, सभापतिज्यूले पनि यो विषयमा केही सोच्नुहुन्छ होला भन्ने आशा राख्दै तपाईँको दुई शब्द राखिदिनुहोस् न यो सब्जेक्टमा पनि।
यसमा त यस्तो हो, उहाँले अस्ति पनि संसद भवनमा पनि राख्नु, सदनमा पनि उठाउनु भयो यो कुरा। नेपाल चाहिँ काठमाडौँ उपत्यकाभित्र मात्रै होइन कि बाहिर पनि छ भन्ने चाहिँ हेका होस् भन्ने खालको कुराहरू राख्नु भएको छ।
एकदम
यसमा यो पश्चिमतिरको कुरा तपाईँले जोड्नुभयो, पश्चिमलाई नसमेटेको भनौँ भने दार्चुलाको पुल बनाउन आवश्यक थियो र?
त्यो विकासको कुराहरू भयो, जस्तो कि राजनैतिक सङ्गठनको कुराहरू भयो।
अनि राजनीतिक सङ्गठन पनि विकास सँगसँगै राजनीतिक सङ्गठन पनि अघि बढ्दै जाने हो नि त।
हजुर
अनि त्यत्रो 2 महिना मैले श्रम संस्कृतिको प्रचार प्रसार र अभियान त पश्चिममा मात्रै टोटल चलाएर आएको हो नि त, त्यो आवश्यक थियो र? त्यस्तो भन्ने हो भने उहाँ आफै खुद जानु पो भ्याउनु, एकजना मान्छे कता मात्रै जाने। एक त त्यतिखेर उहाँ त मेयर पदमै हुनुहुन्थ्यो होइन, त्यतिखेर कुरा, अहिले चुनावपछि त यो कुरा भएको छैन। अनि धेरैजनाले भन्नुभएको थियो कि पश्चिमतिरबाट गुनासो पनि गर्नुभएको थियो, हर्क साम्पाङलाई चाहिँ पूर्व भए पुग्ने रहेछ, सुनसरी भए पुग्ने रहेछ भन्ने टाइपको। अनि मैले भनेको थिएँ उहाँ सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार, उहाँले जित्नुपर्छ, उहाँले हार्नु भनेको देशले हार्नु हो। त्यही भएर हामीले यो समयमा चाहिँ उहाँलाई दुःख नदिउँ, बरु हाम्रो पार्टीमा उपाध्यक्ष हुनुहुन्छ होइन, सहमहासचिवहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, अरूलाई पनि हाम्रो श्रम संस्कृतिको चाहिँ सबैजनाले चाहिँ हर्क साम्पाङको मात्र क्रेज छ नि त, अनि अरूले चाहिँ ओझेलमा पारेको हो कि जस्तो महसुस चाहिँ मलाई हुन्छ कि, किनभने नागरिकले पनि बुझ्नुपर्छ क्या, एउटा मान्छेले कतितिर बुझ्ने त, जस्तै कतितिर पुगेर मात्र भ्याउने होइन। अनि त्यो टाइममा चाहिँ आमसभातिर जान उहाँ सक्नु भएन, अनि त्यो टाइममा त्यो कुराहरू उठेको हो। तर मलाई लाग्छ नागरिकले पनि बुझ्नुपर्छ, एक्लो ज्यानले कतितिर गर्ने, उहाँले नभ्याउने भएर त एउटा यो टिम बनेको छ, सङ्गठन बनेको छ होइन।
हजुर
यो सङ्गठनको जो गए पनि उहाँहरूले चाहिँ हर्क साम्पाङ को हो त, जस्तै हर्क साम्पाङको समर्थक जो छ नि, हर्क साम्पाङलाई मनदेखि बुझ्ने, हर्क साम्पाङलाई साथ दिने मान्छे नै हर्क साम्पाङ हो क्या।
एकदम
तपाईँले बुझ्नुभएको छ, तपाईँ नै हर्क साम्पाङ हो कि, हाम्रो राजु सरले बुझ्नु भएको छ, उहाँ नै हर्क साम्पाङ हो नि।
एकदम। त दर्शकवृन्दहरू, तपाईँले बुझिहाल्नुभयो कि वास्तवमा जो पनि समर्थक हुनुहुन्छ उहाँहरू सबैजना नै हर्क साम्पाङजी हो र उहाँले नभएको खण्डमा उहाँको प्रतिनिधिहरू आउनुभयो नि, उहाँ नै आउनुभयो। यो चिज पनि तपाईँहरूले यसको समाधान, यसको जवाफ पनि तपाईँहरूले सुनिहाल्नुभयो। अब यसै क्रममा एउटा प्रश्न गर्न चाहन्छु, जस्तो कि हाम्रो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह नै माटो छ र मैले सुरुवातमै भने जन्मिँदा माटो, मर्दा पनि माटो र उपार्जन गरेर खाने पनि यही माटो, यही माटो हाम्रो चुनावी चिन्ह छ।
हजुर हजुर हजुर।
तर यसमा श्रम संस्कृति पार्टीले चाहिँ यो चिजमा ध्यान दिए हुन्थ्यो भन्ने आवाज, जनताको आवाज आएको कारणले गर्दा म तपाईँ मार्फत सभापतिज्यू लगायत श्रम संस्कृति पार्टीलाई राख्न चाहन्छु। त्यो के त भन्दा आज सम्पूर्ण देशभरि रासायनिक मलले यिनै माटो जो हाम्रो चुनाव चिन्ह छ, जसमा हामी बाँचिरहेका छौँ, यो माटोमा चाहिँ रासायनिक मल र यसबाट उपार्जन भएका समस्त खानेकुराहरूमा विषादीहरू प्रयोग भइरहेका छन् र विषादी अत्यधिक रूपमा प्रयोग भएका खाद्य पदार्थहरू विदेशबाट बिना चेकअप, बिना लाइसेन्स, बिना यसको चाहिँ परीक्षण नगरिकन यहाँ यो देशका जनताहरू अज्ञानी छन्, अनपढ छन्, यसलाई जे खुवाए नि हुन्छ भन्ने कुराहरू पनि आइरहेका छन्। अब यो चिजहरूले गर्दाखेरिमा चाहिँ नेपाललाई एक हिसाबले डम्पिङ साइट बनाइरहेको छ कि संसारमै कहीँ पनि काम नलागेका जति पनि थोत्रा थात्रा छ नेपाल पठाउने, बरु सस्तो होस्। यो चिजमा एउटा अर्को कुरा, आज यही माटोमा विषादी रासायनिक मल अत्यधिक प्रयोगको कारणले गर्दा एकातिर रासायनिक मल धेरै प्रयोग भएपछि पानीको माटोको चाहिँ उर्वरा शक्ति कम हुन्छ, जसले पानी थाम्नुपर्ने हो, तर पानी थाम्न नसक्दा आकाशबाट बर्सेको पानी जब सोसिन्न त्यो पुरै बग्न थाल्छ। यो अत्यधिक मात्रामा बग्दा बग्दा जम्मा हुँदाखेरि यसले ठुलो बाढीको रूप पनि लिन्छ। यो चिजमा धेरैको चेतना छैन होइन, र बहुत थोरै मान्छेलाई थाहा छ यो चिज। त्यसपछि अर्को, यी खानेकुराहरू रासायनिक मल र विषादी प्रयोग भएका माटोमा उत्पादन यी खानेकुराहरू खाँदाखेरिमा आज मानिसहरू 30 वर्षको उमेरमा बुढा भएका छन्, कपाल फुलेका छन्, दाँत फुक्लेका छन् होइन। 60-70 वर्षको उमेरमा हुने जुन घटनाहरू आज 30 वर्षमै भइरहेको छ। त्यति मात्र होइन, भयावह रोगहरू सिर्जना छ। त्यति मात्र होइन, 20-22 वर्षका युवाहरू जो देश बनाउनु पर्ने हो, पुरा यो देशलाई चम्काउनु पर्ने युवाहरू आज डिप्रेसनका शिकारमा पनि पुगेका छन् यही खाद्य पदार्थको कारणले गर्दा। र यसैले मान्छेलाई क्यान्सरसम्मका रोगहरू पनि निर्माण गरेका छन्। यो विषयमा पनि हाम्रो श्रम संस्कृति पार्टीले आवाज राख्नुहुनेछ, यो विषयमा पनि अगाडि बढाउनु हुनेछ भन्ने म जनताको धारणा तपाईँ मार्फत राख्न चाहेँ। र यसैलाई अभियानकै रूपमा तनहुँका निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेदवार आशीराम गुरुङ राजु लगायत तनहुँका सम्पूर्ण टिमहरूले कि अब यो देशमा रासायनिक मललाई नै विस्थापित गर्नुपर्छ, त्यसको सट्टामा चाहिँ बायोमलहरू होइन, यो गड्यौला मलहरू, कम्पोस्ट अर्ग्यानिक मलहरू प्रयोग गर्नुपर्छ भन्ने सरसल्लाह भइरहेको खबर हामीले पाइरहेका छौँ। यो विषयमा चाहिँ तपाईँ प्रतिनिधि हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ र उहाँसम्म चाहिँ यो अभियानलाई साथ दिने कुराहरू कसरी जाला, यो ठिक लाग्यो कि बेठिक लाग्यो बताउनुहोस् तपाईँ जनताहरूको लागि।
यो त एकदमै मैले नै पहिलादेखि नै सोचेको कुरा के यो चाहिँ। त्यही भएर अहिले चाहिँ परिवर्तनको लागि चाहिँ आफैबाट सुरु गर्नुपर्ने रहेछ क्या।
हजुर
जुन परिवर्तन मैले आफूबाट सुरु गरिरहेको छु नि त होइन, जस्तै यहाँ हाम्रो राजु सरको टिमले गर्दै आउनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। यो एकदमै त्यो पहिलादेखि नै मनमा आएको कुरा के मेरो, त्यो हिसाबले अहिले चाहिँ मेरो घरमा वस्तुको मल जस्तै कम्पोस्ट मलहरू भयो, अनि यो कुखुराको मल अहिले चाहिँ होइन किन्न पनि पाउँछ, कुखुराको मलहरू त्यो प्रयोग गर्न थालेको छौँ हामीले चाहिँ।
हजुर
तर त्यो गर्दाखेरि पनि कस्तो हुँदो रहेछ भने अब गाउँमा त सबैको एउटै एरियामा हुन्छ नि त खेतबारी, अनि आफूले चाहिँ कम्पोस्ट मल मात्रै युज गर्ने, अनि अरूले अरू युज गरिदिँदाखेरि चाहिँ फेरि त्यो के भन्छ नि त्यो किरा फट्याङ्ग्राहरू के केले चाहिँ अनि होइन त्यो नाश गर्ने कुरा चाहिँ सबै आफ्नोमा आउँदो रहेछ क्या, किनभने आफ्नोमा त विषादी हुँदैन अनि सबै त्यहाँ आउँदो रहेछ होइन।
हजुर गड्याउनु। हजुर हजुर हजुर
यो चाहिँ हामीले सुरु गऱ्यौँ भने हामीले गाउँ टोल सबैमा सुरु गरेर यो जति पनि विषादी मुक्त चाहिँ हामीले बनाउनुपर्छ। यसलाई चाहिँ विस्थापन गरेर हामीले पहिला हाम्रो पुर्खाहरूले जसरी नै आफ्नो कम्पोस्ट मलबाट नै उब्जनी गर्नुहुन्थ्यो नि, त्यो चाहिँ हामीले गर्नुपर्छ। यो कुरा चाहिँ तपाईँ हामीले सुरुवात त गऱ्यौँ, तर तपाईँ हामीले मात्रै गरेर हुँदैन। यो कुरा चाहिँ सदनबाट नै उठाएर यो सदनमा चाहिँ यो कुरा यो मुद्दालाई उठाएर हामीले जस्तै यो जुन नाका सिमानाहरू छ नि, यहाँ जति पनि बाहिरबाट आउने कुराहरूलाई चाहिँ परीक्षण गरेर खान योग्य छ छैन होइन, आफूले युज गर्न।
एकदम हजुर। एउटा त्यो सब्जेक्ट भयो। अर्को मेन सब्जेक्ट भनेको हामी त यहीँ उत्पादन गरेर खाने हो अनि यो अभियानले के चाहिँ गर्छ भन्ने मैले एनालाइसिस गरेर बताउनु पर्दाखेरिमा जब यो चिजलाई अभियानकै रूपमा लान्छ, यसले देशव्यापी रूपमा जसरी हर्क साम्पाङज्यूले चाहिँ धरानमा पानी ल्याउनु भयो व्यापक रूपमा 3 अर्बभन्दा बढीको सम्पत्ति बचाइदिनु भयो, त्यो देख्नेले देख्नुभएको छ, नदेख्नेले कहिले पनि देख्दैन।
हजुर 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 देख्दैन,
किनभने सुतेका मान्छेलाई उठाउन सकिन्छ, सुत्या जस्तो गर्ने मान्छेलाई कहिले पनि उठाउन सकिँदैन।
सकिँदैन।
दर्शकवृन्दहरू यस्ता पनि छन्, क्षमा गर्नुहोला, सत्य तितो हुन्छ। र त्यसै गरेर हाम्रो त श्रम संस्कृतिको झन्डै माटो हो एक हिसाबले होइन, चुनाव चिन्ह त हाम्रो माटो नै भयो।
चुनाव चिन्ह चाहिँ माटो, हाम्रोमा झन्डा चाहिँ हुँदैन।
एक हिसाबले यसलाई झन्डाको रूपमा पनि लिनेहरू देखिरहेका छौँ। वास्तवमा झन्डा छैन, नेपालको झन्डा नै पार्टीको झन्डा भएको छ, त्यो चिज हामीले बुझिरहेका छौँ।
छैन। हजुर हजुर
तर त्यस्तो बहुमूल्य चिज माटो जुन बिग्रिरहेको छ र रासायनिक मलले पुरै मान्छेको स्वास्थ्य खराब भएको छ, यो चिजलाई तपाईँले अभियानको रूपमा फेरि पानी पछाडिको, दार्चुलाको पुल पछाडिको अर्को यो चिजलाई देशव्यापी रूपमा अभियान लगेर देशबाट पुरै रासायनिक मललाई विस्थापित गर्नुभयो भने यो अर्को एकदमै राम्रो कार्यक्रम हुनेछ।
हजुर हजुर
र यसमा जुन विदेशमा गएर आज दिनमा 5वटा लास अपाङ्ग 10 जना बनेर बक्सामा प्याक भएर जो आइरहनु भएको छ, उहाँहरूलाई यहीँ रोक्ने काम हुन्छ यस अभियानले। किनभने सबको घर घरमा महिनामा 40-50 हजार रुपियाँ आरामले कमाउन सक्ने कार्यक्रम बन्छ। यो मैले डेटा हेरिसकेको छु है, श्रम संस्कृति पार्टी तनहुँको तर्फबाट जुन चिजहरू तयार भइरहेको छ त्यसको बारेमा मलाई जानकारी भइसकेको छ।
हजुर हजुर
त्यो चिज आज म तपाईँ मार्फत सभापतिज्यूलाई पनि राख्न चाहेँ कि सदनबाट चाहिँ देशव्यापी रूपमा रासायनिक मलको विस्थापित र त्यसको ठाउँमा चाहिँ बायो अर्ग्यानिक मलहरू होइन, र त्यसको टेक्नोलोजी प्रविधि टेक्नोलोजी, किनभने हामीले प्रविधिको कुरा गरिरहेका छौँ र प्रविधि त्यो आउनुपर्छ होइन, त्यो प्रविधिलाई पनि ल्याउन चाह्यो भने तनहुँबाट सपोर्ट हुनेवाला छ।
हजुर अर्ग्यानिक हजुर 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 हजुर
किनभने यो काम अगाडि बढिसकेको छ र मैले त्यो फिल्डमा गएर पनि हेर्ने मौका पाएँ र उहाँहरूले साँच्चीकै राम्रो गरेर देखाउनु भएको छ। एक युवा जो हाम्रै यो च्यानलबाट भाइरल पनि भइसक्नु भएको छ, जसले आफूलाई म हर्का साम्पाङजीको म भाइ हुँ भनेर गर्व पनि गर्नुहुन्छ, उहाँले यो काम कार्यक्रमलाई अगाडि बढाइसक्नु भएको छ र यसरी नै सबै साथीहरूले अगाडि बढाउनु भयो भने यो अर्को अभियान पुरा हुनेछ भन्ने आशा राखेका छौँ।
हजुर
यो चिजमा तपाईँले गर्वका साथ अलिकति फोकसका साथ मैले जनताको भाषामा तपाईँलाई भने, प्रतिनिधि मात्र म भएँ मिडियाको थ्रुबाट होइन, तपाईँले के उहाँलाई राख्न सक्नुहुन्छ बायोमल यो हाम्रो साँच्चीकै हाम्रो माटोलाई बचाउने यो कार्यक्रमको बारेमा राख्न सक्नुहुन्छ?
हजुर सकिन्छ मजाले। मैले भने नि अघि जुन बाहिरबाट आउने कुराको प्रशिक्षण के अरे परीक्षण हुनुपर्छ भने होइन, यो बाहिरबाट जति पनि अहिले हामीले खाँदै गरेको खाद्यान्न बाहिरबाट आएको छ, यसलाई रोक्नको लागि त हामी आफैबाट परिवर्तन भएर आउनुपर्छ।
एकदम
र यो जुन तपाईँले भन्नुभएको जुन जनताको यो सल्लाह सुझाव लिएर आउनु भएको छ, जनताको आवाज लिएर आउनु भएको छ, यो त सदनमा हामी पुऱ्याउँछौँ होइन।
हजुर, एकदम
यो पुऱ्याउँदै गर्दाखेरि चाहिँ जुन सदनमा पुऱ्याएर त्यहाँबाट गर्ने काम छुट्टै, अनि उत्पादन हामीबाट भएन भने त हामीले त त्यही आएको कुराहरू नै खानुपर्ने हुन्छ नि त। उत्पादन आफूले गर्न थालेपछि पो त्यहाँको कुरा बन्द गर्न सकिन्छ त होइन।
एकदम सही भन्नु।
त्यही कारणले उत्पादन आफूबाट गर्ने यो अभियानको लागि श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ 100मा 100% साथ सपोर्ट हुनेछ होइन। सदनमा यो कुरा पनि गुन्जिनेछ। मैले बार बार मेरो फेसबुक वालबाट पनि भनेको छु, जनताको आवाज सदनमा गुन्जिनेछ र गुन्जाउनका लागि चाहिँ त्यहाँको जनताको आवाज चाहिँ मैले टिपेर ल्याउनेछु।
हजुर हजुर
मैले भनेको पनि छु होइन, तपाईँहरूको सबै समस्या, तपाईँहरूको आवाजलाई चाहिँ मैले सदनसम्म सुनाउने कोसिस र प्रयास अवश्य गर्नेछु र साथ सपोर्ट पनि मेरो हुनेछ र श्रम संस्कृति पार्टी सिङ्गो पार्टीको पनि यो अभियानमा चाहिँ साथ सपोर्ट हुनेछ। यसमा चाहिँ हामी आफैलाई ऊ भइरहेछ नि त, हानि भइरहेछ नि त। हाम्रो छोराछोरीले हेर्नु त
हजुर, डिप्रेसनमा जान्छ।
आँखा देख्न छोडिसके, हेर्नु है, आँखा मेन त आँखा देख्न छोडिसके, सानैदेखि चस्मा लाउनुपर्छ, चेकअप गराइराख्नुपर्छ, कति बिरामी हुन्छ।
हजुर, एकदम
हामीलाई भन्नुहुन्थ्यो, म 15-20 वर्षको हुँदाखेरि पनि मम्मीले भन्नुहुन्थ्यो एउटा औषधि नखुवाइकन हुर्काएको होइन। अहिले हामीले हेर्नु त आमाको पेटमा आएदेखि इन्जेक्सन लाउने, औषधि खानुपर्ने, यो त ठ्याक्कै यो मैले चाहिँ पहिला ब्रोइलर कुखुरा पालेको, ब्रोइलर कुखुराको सेम के मान्छेको जीवन ब्रोइलर कुखुरा जस्तो बनिसकेको छ।
विषादी खानेकुरा। हजुर, हो, एकदम
यो कुरालाई अन्त्य गर्न र हामीले चाहिँ के भन्छ नि आफ्नै देशमा उत्पादन गरेर यो सबै जुन तपाईँले भन्नुभयो नि यो विषादी मुक्त गर्नलाई चाहिँ हामी आफैबाट नै सुरु गर्नुपर्छ। तनहुँबाट सुरु गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो। अब यो अभियान चाहिँ देशव्यापी अब हामीले लानुपर्छ।
एकदम धन्यवाद छ मन्दिराजीलाई। त दर्शकवृन्दहरू, तपाईँहरूले सुनिहाल्नुभयो कि साँच्चीकै अब यो अभियानकै रूपमा अगाडि जानेछ र तपाईँहरूले पनि सानो उमेरमा डिप्रेसनमा जानुपर्ने छैन। साँच्चीकै यो देशबाट रासायनिक मल विस्थापित हुनेछ र हाम्रै गाउँघरमा बनेका मलहरूबाट अर्ग्यानिक बायो मलहरू, यो सम्पूर्ण मलहरू एक दिन प्रयोग गर्ने अवस्था आउनेछ र यसमा राष्ट्रिय स्तरमै सदनबाटै चाहिँ यो पारित हुनेछ, यो हामीले आशा राखौँ। र तपाईँहरूले अन्य केही चिजहरू छ भने कमेन्ट गर्नुहोला र यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र धेरैभन्दा धेरै साथी जसले देशलाई साँच्चीकै माया गर्नुहुन्छ, श्रमलाई माया गर्नुहुन्छ र यस श्रम संस्कृति पार्टीलाई पनि माया गर्नुहुन्छ भने तपाईँहरू सबैले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो पेजलाई फलो गरिदिनु होला। र यति भन्दै अब कार्यक्रमको अन्तिम चरणमा म एउटा जिज्ञासा राख्न चाहेँ कि पछिल्लो चरणमा सोसियल मिडियामा हाम्रो हर्क साम्पाङज्यूलाई सोसियल किङ पनि भन्ने यसो हल्लाहरू आएको रहेछ होइन, वास्तवमा राम्रो पनि हो।
हजुर। हजुर। हजुर।
र सोसियल मिडियामा पछिल्लो चटक एउटा असाध्यै भाइरल हुने दृश्य आयो। त्यो दृश्य के थियो भने हर्क साम्पाङजी सदनबाट बाहिर निस्किने क्रममा पछि पछि आएर माननीय प्रधानमन्त्रीज्यू बालेन शाहजीले चाहिँ अङ्कमाल गर्दै आफ्नो के भन्छ यसलाई मित्रता व्यक्तित्व गर्दै त्यसपछि दुईजना आपसमा असाध्यै हातेमालो गरेर मिलेको देखियो।
हजुर।
जब दुईजना हस्तीहरू जो साँच्चीकै देशको लागि सोच्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, विकास चाहनुहुन्थ्यो र काम गरेर देखाउनु भएको थियो, उहाँहरू दुवैजना हस्तीहरू जब मिलेको देखियो त्यसपछि पुरै सोसियल मिडियाभरि यो चिज भाइरल भएको थियो।
हजुर।
अत्यधिक मात्रामा कमेन्टहरू थियो कि सधैँभरि यसरी उहाँहरू मिलिरहोस्, मिलेरै देशलाई अगाडि बढाउँ, यो चिज आइरहेको थियो। तपाईँलाई कस्तो लाग्यो, के चाहनुहुन्छ, उहाँहरू मिल्दै हुन्थ्यो कि?
म त त्यही नै चाहन्छु, उहाँहरू मिल्नुभएको चाहिँ एकदमै मेरो चाहिँ व्यक्तिगत रूपमा म चाहिँ खुसी है। तर यस्तो हो, यो राजनीति भनेको चाहिँ यस्तो चिज रहेछ, मैले अहिले अनुभव गरेको। हिजो टाउको मूल्य तोक्नेहरू पनि त पछि सरकारमा मिलेर बसेका छन् क्या, बसेका थिए।
हजुर हजुर
अब उहाँहरू अहिले त हुनुहुन्न होइन। टाउको मूल्य तोकेको त्यो त सबैभन्दा ठुलो शत्रु हुनुपर्ने थियो होइन, तर सरकारमा त मिलेरै बसेर चलाउनु भएको हो नि त, विकास पो गर्नु भएन त, सरकार त चलाउनु भएको हो नि त होइन।
हजुर हजुर,
अनि त्यो हिसाबमा अनि हर्क साम्पाङ र हाम्रो बालेन शाह बिच त्यस्तो द्वन्द्व त के पनि थिएन नि त, नराम्रो के पनि थिएन। जुन बाहिर चाहिँ हामी हेर्नेहरू सुन्नेहरूले मात्रै दुईजना बिच केही छ कि भन्ने मात्रै हो, तर दुईजना बिच त्यस्तो कुरा त केही पनि थिएन नि त। त्यही भएर उहाँहरू यति मजाले के कस्तो खुलेर होइन, हाँसेर एकदम भनौँ न, देश नै मलाई चाहिँ धेरै यस्तो हुन्छ, जब हर्क साम्पाङ हाँस्नुहुन्छ मलाई देश हाँसेको महसुस हुन्छ होइन।
धेरै भाइरल भएको थियो असाध्यै। हजुर
अनि यस्तो त्यो दिन चाहिँ यति धेरै खुसी लाग्यो। मैले फोटो पोस्ट पनि गरेँ होइन, मलाई धेरैजनाले त्यहाँ कमेन्ट पनि गर्नुभएको छ कि धेरै खुसी हुनुभएको छ कि अब दुईजना मिल्नुपर्ने थियो, मिलेर आउनुभयो।
हजुर
अनि त्यो सँगसँगै फेरि हाम्रो माननीय अब अध्यक्षज्यू के भन्नुभयो भने हिजो अब केही समय पछाडि चाहिँ हाम्रो सम्माननीय माननीय हाम्रो प्रधानमन्त्रीज्यूलाई उहाँ भेट्न पनि जाँदै हुनुहुन्छ होइन, नम्बर पनि साटासाट गर्नुभएको छ।
हजुर हजुर।
अब पहिला चाहिँ अफिसियल नम्बरहरू थियो, दुवैजनाले मेयर पद छोडिसक्नु भएपछि आफ्नो पर्सनल नम्बर हुन्छ, नम्बर पनि साटासाट गरिराख्नु भएको थियो। एकदम खुसी लाग्यो मलाई त।
यसमा सबभन्दा पहिला कसले बोलायो होला?
यसमा सबैभन्दा पहिला
किनभने यसभन्दा अघि त उहाँहरू बाजागाजकै अवस्थामा थियो, पानी बराबरको जस्तै साथीसँगै भए पनि त्यस्तो देखिन्थ्यो।
होइन, त्यस्तो त्यो राजनीति भाषामा त त्यस्तो थियो, तर जुन के अरे हाम्रो प्रधानमन्त्रीजी अहिलेको उहाँले चाहिँ भनिराख्नु भएको थियो नि त, मेरो चाहिँ एकतर्फी भए पनि माया छ हर्क साम्पाङलाई भनिराख्नु भएको थियो होइन, उहाँले I love you नै भनिराख्नु भएको थियो।
हजुर
त्यो सन्दर्भमा मलाई लाग्छ बालेन शाह पछि पछि आउनुभएको चाहिँ होइन, दुईजना सँगसँगै सँगसँगै आउनुभएको थियो। ठ्याक्कै त्यो क्षणमा चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूले नै बोलाउनु भएको जस्तो चाहिँ मैले भिडियोमा देखेको थिएँ।
हजुर
अब त्यो चाहिँ कतिको सत्यता छ, अब कसले कसलाई अगाडि बोलाउनु भयो भन्ने विषयमा चाहिँ म क्लियर छुइनँ होइन, किनभने बिचबाट आएको भिडियो हो नि त।
एकदम हजुर।
जे होस्, जसले जसलाई बोलाए पनि एकदमै राम्रो देखेको छ, खुसी लागिरहेछ।
त हजुर हजुर एकदम। दर्शकवृन्दहरू, यहाँहरूले सुनिहाल्नुभयो, देखिहाल्नुभयो र माननीय सांसदज्यू, सभापतिज्यू र हाम्रो प्रधानमन्त्रीज्यू, तपाईँहरूले पनि अवश्य जनताको भावनालाई बुझ्नुहुनेछ, तपाईँहरू मिलेर अगाडि देशलाई लानुहुनेछ र गलत काममा चाहिँ गलत भन्न पनि छोड्नुहुने छैन भन्ने आशा।
राख्दै अब कार्यक्रमबाट बिदा हुने समय आइसकेको छ। त्यसको लागि अन्तिममा मन्दिराजीलाई आफ्नो केही छुटफुट छ, आफ्नो मनको कुरा केही भन्न बाँकी छ भने राखेर आजको कार्यक्रमलाई सकौँ।
भिडियो हाम्रो एकदमै लामो भइसकेको छ, लगभग पार्ट 1 पार्ट 2 हुन्छ होला होइन। हामी यति धेरै बोलिसकेका छौँ।
फेरि फेरि भेट हुँदैन, त्यही भएर
होइन, फेरि फेरि भेट हुन्छ, अब म आइहाल्छु नि, तनाव पनि आउनै पर्नेछ होइन। विशेष गरी त अब यति लामो कुरा गफमा हाम्रो कुरा भयो दुईजना बिचको, र हामीले नागरिक जनताको आवाजहरू पनि सदनमा पुर्याउने कुराहरूसम्म हामीले गऱ्यौँ। यो बिचमा हामीले त्यस्तो केही नराम्रो बोल्न पुगेछ र मेरो तर्फबाट त्यस्तो भएछ भने माफी चाहन्छु। सुधारिने र सुध्रिने मौका पनि दिनुहोला। अनि के कस्तो लाग्छ कमेन्ट गर्नुहोला सल्लाह सुझावको लागि होइन। अनि विशेष गरी चाहिँ आज मेरो केही कुराहरू, मेरो भावनाहरू राख्न दिनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
अनि सँगसँगै जाँदा जाँदै फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै हाम्रो कुन च्यानल हो मैले चाहिँ सोध्न पाएको छैन, जस्तै आएर बोलिहालेँ होइन।
हाम्रो एलएन भोइस, हामी एलएन भोइस।
एलएन भोइस, हाम्रो एलएन भोइसलाई चाहिँ युट्युबमा गएर सब्सक्राइब पनि गर्नुहोला अनि पेजमा फलो पनि गर्नुहोला अनि धेरैभन्दा धेरै चाहिँ सल्लाह सुझाव दिनुहोला।
हजुर,
जति पनि माटो प्रेमी देशप्रेमी हुनुहुन्छ सबैजनालाई हाम्रो भिडियो हेरिदिनु भयो होइन, के कस्तो लाग्यो सल्लाह सुझाव पनि दिनुहोला। यति नै भन्न चाहन्छु।
कमेन्ट गरिदिनु होला।
अब नेक्स्ट टाइम फेरि तनहुँ आउँदाखेरि तपाईँहरूसँग भेट्नेछु।
हजुर हजुर, हस्। त दर्शकवृन्दहरू, यहाँहरूले देखिहाल्नुभयो, सुनिहाल्नुभयो कि हाम्रा प्रतिनिधिज्यू हुनुहुन्थ्यो मन्दिरा मोक्तानजी। उहाँ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ र आजको गोर्खा जिल्लाको कमिटी गठनको उहाँ प्रमुख अतिथि पनि हुनुहुन्छ र उहाँहरूकै मार्फतमा आज गोर्खामा पहिलो कार्यक्रम सफल भइसकेको छ। उहाँहरू सबैलाई पनि हामी एलएन परिवारको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ र आफ्नो अमूल्य समय दिनुभयो हाम्रो मन्दिराजीलाई पनि हामी हृदयदेखि नै धन्यवाद भन्दै फेरि आगामी कार्यक्रममा उहाँले भेट्ने बाचा गर्नुभएको छ अन्य सब्जेक्ट अरू विषयवस्तुलाई लिएर, त्यतिखेरसम्म यहाँहरूले पर्खिदिनु होला र अन्य कार्यक्रमहरू पनि हेर्दै जानुहोला भन्दै म पनि तपाईँहरूको सहयात्री सोम सुस्लिङ बिदा चाहन्छु। हस्त नमस्कार, मन्दिराजीलाई पनि नमस्कार।